अहिले नयाँ प्रविधि आएको छ नि, आर्टिफिसियल इन्टेलिजेन्स, यो युज गरेर जसरी नेतृत्वको विरुद्धमा बदनाम गर्ने टाइपले, चाहे त्यो कम्बोडिया घटना भन्नुहोस्, चाहे नेतृत्वको विरुद्धमा भएका त्योकै तपाईँको चाहिँ सिनेटको बैठकमा हेर्नुभयो भने सिनेटको बैठकमा जे खालका मान्छेहरूको प्रस्तुति थियो त्यो खालको स्थिति त्यो हो र वास्तविक कुरा त आइसक्यो नि त्यसमा। यस्तो खालको गतिविधिमा जुन खालको ढङ्गले आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर मान्छेले जुन खालको ढङ्गले गलत सञ्चार माध्यममा सूचना प्रवाह गर्न खोजिएको छ, यसको जमेर प्रतिवाद यस मानेमा गर्नुपर्छ भन्ने उद्देश्यका साथ।
यदि त्यसो कसैले गरिरहेको छ, अवाञ्छित गतिविधि गरिरहेको छ, प्रधानमन्त्रीको पार्टी अध्यक्षको बदनाम गरिरहेको छ भने त्यस्ता मान्छेलाई तह लगाउन मुलुकमा कानुन छ, कानुनी व्यवस्था छ, निकायहरू छन्, त्यो पार्टीले प्रतिवाद गर्ने हो र? यो त सिधै भाइलेन्सतर्फ, हिंसातर्फ प्रेरित गर्न थाल्यो। एमालेका नेताहरूले प्रतिवाद गर्नु भनेको अझ जमेर प्रतिवाद गर्ने, यो भनेको भिड्न जाऊ भने होइन।